कथा रित्तिएको प्रेम स्वार्थी माया। सब्सक्राइब गर्नुहोला र सेयर पनि गरेर साथ दिनुहोला। मङ्सिर महिनाको एक साँझ पानी परिरहेको थियो। म भने भित्र बसेर खै के के सोचेर टोलाउँदै थिएँ। जाडो अझै बढ्ने क्रममा थियो। त्यसैमाथि काठमाडौँ जस्तो ठाउँ। बाबा भनेर पनि भन्न नसक्ने छोरो बिउजिएर रुन थाल्यो। सम्झे ती दिनहरू, तर म एकोहोरो हेरिरहेँ। काखमा लिएर फकाउन समेत सकिनँ। अनि सम्झे ती दिनहरू, उसलाई भगाएर ल्याएकै दिन जात मिलेन भनेर घरबाट निकालिदिएको सम्झेँ। सम्झँदा पनि मन गरुङ्गो भएर आउँछ। उसलाई भगाएर ल्याएकै दिन जात मिलेन भनेर घरबाट निकालिदिएको सम्झे। सम्झिँदा पनि मन गरुङ्गो भएर आउँछ। गोजीमा पैसा थिएन, तर पनि हिम्मत भने हारेको थिइनँ। त्यसै दिन मैले उसलाई यो बिरानो सहर काठमाडौँ लिएर आएँ। एउटा साथीले भने त्यति बेला ठुलो गुण लगाएको थियो। त्यही साथीले कोठामा खोजिदियो, पैसा सापटी दियो अनि काम पनि खोजिदियो। एउटा साथीले त्यति धेरै सहयोग गर्दा म आफैलाई पनि थ्याङ्क्स भन्न अप्ठ्यारो लागेको थियो। यसपछि म काममा जान थालेँ। सपनाहरू एकैचोटि त कहाँ पुरा गर्न सकिन्छ र, तर पनि देखेका सपनाहरू बिस्तारै भए पनि पुरा हुन्छ कि भन्ने थोरै धेरै आश थियो। काठमाडौँ जस्तो ठाउँमा कोठा भाडादेखि नुन चामल तरकारी सबथोक जुटाउन कहाँ सजिलो थियो र मेरो 10,000को तलबले। तर पनि म उसको साथमा खुसी नै थिएँ। बिहे गरेको 6-7 महिनासम्म पनि उसलाई एक जोर राम्रो कपडा किनिदिन सकेको थिइनँ। मैले यस्तै कुरा गर्दा उसले भन्ने गर्थे, मलाई सुख सहेल चाहिँदैन, जस्ट हजुरको माया भए पुग्छ। उसले यति भनिसक्दा मेरो आँखाभरि आँसु हुन्थ्यो। कोठा भाडा नतिरेको पनि 4 महिना पुगिसकेको थियो। मैले कोठा भाडा यसकारण पनि तिरेको थिइनँ कि उसको पेटमा गर्भ बनिसकेको थियो। उनी आजभोलि भइसकेकी थिइन्। त्यसैले मैले काम छोडेर कोठामै बसेको थिएँ। बेला बेला साथी कोठामा आउँथ्यो। साथीले यसरी सम्झिएको देखेर एकदम खुसी लाग्थ्यो। न दसैँ, न तिहार, न तिज, कस्तो भाग्य रहेछ हाम्रो। न त मेरो घरबाट फर्किएर आइजो छोरा भन्ने बाबुआमा थिए, न त हामीलाई नयाँ टिका दिन उसको बाबुआमाको मन जे होस्, जिन्दगी यसरी नै चलिरहेको थियो। ऊबाट पहिलो सन्तान नै छोरा हुन पुग्यो। हामी एकदम खुसी थियौँ। त्यसको एक महिनासम्म त म उसको हेरचाह गरेर बसेँ, तर यसरी कति दिन चल्थ्यो र। सायद हाम्रो यस्तो पारिवारिक कुरा सबै थाहा पाएर नै घरबेटीले पैसाको लागि त्यस्तो किचकिच गर्दैन थियो। समझदार थिए घरबेटी बा। कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसपछि म लगातार काममा जान थालेँ। काममा जान थालेको 2 महिना अलि बढी भएको थियो। एक दिन म कामबाट फर्कँदा छोरा रोइरहेको थियो। मेरो छोरा रोइरहेको थियो। सोचेँ उनी तरकारी किन्न गएकी होलिन् भनेर, तर अबेरसम्म पनि नआएपछि मैले उसको नम्बरमा फोन गरेँ। दराजको छेउमा मोबाइल बज्न थाल्यो। त्यसपछि उनी चोकतिर गएकी छिन् कि भन्ने आशाले म चोकतिर गएँ। उसलाई नदेखेपछि म कोठातिर फर्केँ। कोठामा के पुगेको थिएँ, एउटा नयाँ नम्बरबाट म्यासेज आयो। यसो हेरेँ, लेखिएको थियो, अब मेरो चिन्ता गर्नु पर्दैन, म जहाँ छु खुसी छु। त्यसपछि मैले हतार हतार त्यो नम्बरमा फोन गरेँ, तर त्यो सिम अफ थियो। धेरै रोएँ, त्यो म्यासेज हेरेर धेरै रोएँ। सायद उनी मसँग खुसी थिएनन् कि, त्यसैले त्यस्तो म्यासेज गरेकी थिइन्। त्यसपछिको दिनबाट उनी कहिल्यै पनि फर्केर आइनन्। सायद यस्तो हुनुमा मेरै गल्ती थियो होला, किनकि म आफू आफै खुट्टामा उभिन नसक्ने नभई बिहे गरेको थिएँ। त्यसैले पनि छेउमा भएको छोरा रुँदा हेरिरहन बाध्य थिएँ। त्यति नै बेला घरबेटी अङ्कल आएर मेरो छोरालाई काखमा लिँदै भन्नुभयो, साह्रै पीडामा थिएँ। तपाईँले आज रक्सी खाएर आएको बाबु? मैले भने, के गर्नु त अङ्कल, पैसा नहुँदा उसको साथ रित्तियो, ऊ साथ नहुँदा बोतलहरू रित्तिँदैछन्। पहिला पैसाको अभाव थियो, आज उसको हुँदैछ। मेरो जिन्दगी अभावमा नै जाने भयो अङ्कल। यस्तै कुरा भयो। अङ्कलले मतिर हेर्दै भन्नुभयो, तिमी कति महान छौ, मैले देखेको छु। तिमीहरू दसैँमा पनि घर गएको छैनौ, म किन गएनौ भनेर पनि सोध्ने छैन, किनकि यो सब कुराहरू म बुझ्न सक्छु बाबु, तर यसरी चाहिँ नबस ल, आउनेहरू जान्छन् पनि, सम्झेर बसेर केही हुँदैन बाबु। मलाई हेर न, अहिले यहाँ भएको अन्टी पनि त मेरो दोस्रो बिहे हो। जे हुन्छ राम्रोकै लागि हुन्छ। कसैले तिमीलाई पछाडिबाट लात हान्छ भने तिमी एक कदमको सट्टा 3 कदम अगाडि बढ्न सक्छौ। कहिलेकाहीँ कसैले
धोका दिनु पनि राम्रो हुन सक्छ, तर तिमीले एउटा इख लिन सक्नुपर्छ, त्यति हो। तर यसरी डिप्रेसनमा आएर हार मान्नुहुन्न। म मौन भएँ। अङ्कलको कुराले मलाई केही सहज बनाइदियो, शान्त बनाइदियो। त्यसको भोलिपल्टबाट फेरि म काममा जान थालेँ। मेरो छोरा बिहान म आफैँ हेर्थेँ, दिउँसो घरबेटीको छोरीले हेरिदिन्थे। हुँदाहुँदै मेरो छोरालाई घरबेटीको छोरीको बानी पर्यो।
त्यसैले मैले तिहारमा टीका पनि घरबेटीको छोरीलाई लगाइदिन थालेँ। यसरी लगभग 3 वर्ष बितेछ। एउटा केटीले मलाई एकदम मन पराउँथ्यो। त्यो केटीले बेलुकामा सधैँ फोन गर्थे। म पनि त्यो केटीलाई हल्का लाइक गर्न थालिसकेको थिएँ। तर मलाई मेरो विगत र छोराको कलिलो हातले रोकिदिन्थ्यो। छोराले
बेला बेलामा सोधिरहन्थ्यो, मेरो मम्मी कहाँ हुनुहुन्छ भनेर। छोराको यस्तो कुराले मेरो गहभरि आँसु हुन्थ्यो। अनि म भनिदिन्थेँ, तिम्रो मामु धेरै पैसा कमाउन जानुभएको छ, भोलि पर्सि फर्किएर आउनुहुन्छ।
अनि छोरो कुदेर घरबेटीको छोरी नजिक जान्थ्यो र सोध्थ्यो, हाम्रो मामु धेरै पैसा कमाउन जानुभएको हो? घरबेटीको छोरीले मेरो आँखाको आँसुलाई हेर्दै भनिदिन्थे, हो बाबु, भोलि तिम्रो मामु धेरै पैसा कमाएर आएपछि मलाई चाहिँ नबिर्सने है। म यो कुरा सुनिसक्दा सम्हालिन नसकेर टोइलेटमा गएर रुन्थेँ। यता फेरि त्यो केटीले मेरो पिच्छा छाडेको थिइन। यस्तैमा एक दिन उसले फोन गरेको बेला भनिदिएँ, तिमीलाई मेरो पास्टको बारेमा केही पनि थाहा छैन, so please leave me alone भनिदिएँ।